दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र परिवर्तनले 9 दिन, त्यसैगरी भाइरल गोर्खे र गोबर गणेशले 17 दिन, झरी पछिको इन्द्रेणीले 44 दिन र परानले 93 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै फिल्मको आजसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म परिवर्तनको। विजय केरुङको निर्देशनमा दीपक शिवाकोटीको कथा तथा शिवम अधिकारीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले सुशील श्रेष्ठ, अञ्जना बराइली, करिश्मा मानन्धर, सुभाष मेचे, हेमन्त बुढाथोकी, पुकार भट्टराई, बुद्धि तामाङ, सरोज खनाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन माघको 9 गते 124 सोका साथ प्रदर्शनमा आएको फिल्मले बक्स अफिसमा आज 9औं दिन जम्मा 5वटा सो प्राप्त गरेको थियो। त्यसमा पनि 2वटा सो त दर्शक नआएर क्यान्सल नै भयो। चलचित्रले बाँकी रहेको 3वटा सोबाट लगभग त 17,840 रुपियाँको कमाई मात्र गरेको छ। अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन कार्तिकको 14 गते देशभरको मल्टिप्लेक्समा 64वटा सो पाएको फिल्मले आज 93औं दिनमा पनि एउटा सो प्राप्त गरेको थियो, जहाँबाट फिल्मले 410 को दरले 9वटा टिकट सोल्ड आउट गरेको थियो। चलचित्रले क्युएफएक्स सिटी स्क्वायर मलमा साँझ 4:30 बजेको सोच प्राप्त गरेको हो। उक्त सोबाट फिल्मले 3690 रुपियाँको कमाई आज गरेको छ। हिजोसम्म भने फिल्मले 17,78,44,920 रुपियाँ भन्दा माथिको कमाई गरेको थियो। चलचित्रले आज 93 दिन पार गरुन्जेलसम्म बक्स अफिसमा 17,78,48,610 रुपियाँको कमाई गरेको छ। अब कुरा गरौँ चलचित्र भाइरल गोर्खेको। निगम श्रेष्ठको लेखन तथा निर्देशनमा तयार भएको कमेडी ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, सृष्टि श्रेष्ठ, ऋषि धमला, बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन देशव्यापी रूपमा 108वटा सो पाएको फिल्मले आज 17औं दिन जम्मा एउटा सो प्राप्त गरेको थियो। चलचित्रले 16 दिनमा लगभग त 35,22,000 माथिको व्यापार गरेको खबर प्राप्त छ भने आज फिल्मले 17औं दिन प्राप्त गरेको एउटा सोमा 400 को दरले जम्मा 13वटा टिकट बिक्री गरेर 5200 रुपियाँको कमाई गरेको छ। यानि कि फिल्मले 17 दिनमा 35,07,200 भन्दा माथिको कमाई गरेको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा लेखन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन पुसको 4 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 44औं दिनमा 2वटा सो प्राप्त गरेको थियो क्युएफएक्स भक्तपुरमा। चलचित्रले बिहान 11 बजे प्राप्त गरेको सोमा 440 को दरले 75वटा टिकट बिक्री गरेर 33,000 र 3:30 बजे प्राप्त गरेको सोमा 440 को दरले 51वटा टिकट बिक्री गरेर 22,440 रुपियाँ गरी टोटल आज फिल्मले 2वटा सोबाट मात्रै 55,440 रुपियाँको कमाई गरेको छ। हिजो 43 दिनसम्म भने फिल्मले 1,26,11,600 माथिको कमाई गरेको थियो। यानि कि आज 44 दिनसम्म फिल्मले 1,26,67,040 रुपियाँ भन्दा माथिको कमाई गरिसकेको छ। अब कुरा गरौँ चलचित्र गोबर गणेशको। मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको लेखन तथा निर्देशनमा तयार भएको फ्यामिली कमेडी ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले मरिचमान श्रेष्ठका अलावा वर्षा शिवकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माउत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन माघको 1 गते 111 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 17औं दिनमा पनि 2वटा सो दर्शक नआएर क्यान्सल भए तापनि फिल्मले 20वटा सो भने चलाएको थियो। यानि कि फिल्मले आज 17औं दिन पनि 22वटा सो प्राप्त गरेको थियो। हुन त हिजो 16औं दिनमा नयाँ 2वटा नेपाली फिल्म प्रदर्शनमा आइसके पश्चात 18 सोमा झरेको थियो, तर हिजोबाट प्रदर्शनमा आएको ब्लू लाइट फिल्मले दर्शकलाई हलसम्म तान्न नसक्दाखेरि यो फिल्मलाई फाइदा पुगेको छ। यो फिल्मको कमाई राम्रो आएको छ। त्यो फिल्मको 2 दिनको कमाई भन्दा पनि आजको यो फिल्मको कमाई आएको छ, उता परिवर्तनको भन्दा पनि राम्रो आएको छ। हो दर्शक महानुभावहरू, यो चलचित्रले हिजो 16 दिनसम्म बक्स अफिसमा 1,26,50,000 माथिको व्यापार गरेको थियो भने आज 17औं दिन प्राप्त गरेको सोबाट यो फिल्मले 2,27,120 रुपियाँ भन्दा माथिको कमाई गरेको छ। यानि कि फिल्मले आज 17 दिन पार गरुन्जेलसम्म घरेलु बक्स अफिसमा 1,28,77,120 भन्दा माथिको कमाई गरिसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यी 5वटा नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई 5 फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।